नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज पनि सर्वप्रथम गाेर्खाकाली जडीबुटी शक्ति धुपले हजुरहरूलाई स्वागत गर्छु। र धेरैले भन्नुभएको छ, मा तपाईँलाई अनलाइनमा पनि देखेन, वाट्सएपमा फोन गर्दा पनि के अरे लागेन, अनि त्यसपछि आएर मोबाइल पनि स्विच अफ छ हजुरको, किन भन्नुभएको छ धेरैले। धुपहरू चाहिएको थियो भने त ठ्याक्कै एक हप्ता भयो, हिजो बेलुकाबाट खोलेको मैले, मोबाइल स्विच अफ थियो। यस्तै हो प्रकृति सन्देश भएपछि प्रकृतिले कहिलेकाहीँ अन्धो धुन्दो बिना कनेक्टेड बिना राख्दो रहेछन्। अझ घरमा बसिरहेको छु, कुन दिन गुफामा हिँडाउँछन् फेरि जङ्गलमा, भन्न सकिँदैन क्या, उकुस मुकुस भइसक्यो मलाई पनि यहाँ, साँच्चै हो। कहाँ गएर जङ्गलमा, कहाँ गएर गुफामा एकान्त सुनसानमा बस्नु मन लागेको छ। ल सबैलाई है, सबैको नौग्रह शान्ति होस् गाेर्खाकाली जडीबुटी शक्ति धुपले। त्यसपछि आएर नेपाल आमाको ग्रह दशा नौग्रह शान्ति होस्। अब एकदम विश्व भयभीत छ। मैले अस्ति नै हजुरहरूलाई भनेको थिएँ, सिलगढीमा चाहिँ आन्दोलन आयो, मलाई म पशुपति गएर आएर यसो ढल्केको थियो, ढल्केको बेला मलाई त्यो आएको थियो। अनि हजुरहरूको बच्चाहरूलाई विद्यार्थीहरूलाई जुलुसमा नपठाउनु, मलाई यस्तो चाहिँ आएको छ भनेको थिएँ। अनि सिलगढी सिलगढी भनेको छ, दिल्ली दिल्ली आएको रहेछ है, त्यसको लागि क्षमा पाऊँ। आउँछ प्रश्न छैन, प्रकृतिले भन्ने हो। रातको मध्याह्न 12 बजे सत्ता पल्टिन्छ भने पल्ट्यो, अब यो ऊ भन्दैनन् है। मान्छे भए पो तानेर ल्याउनु, यसले भनेमा हुइयाँ कानमा आउँछ, कहिले बाढी आउँछ है। ल यसो भन्दै सबैको नौग्रह शान्ति होस्, विश्वमा रहने नेपाली दाजुभाइहरूको नौग्रह शान्ति होस्, नेपाल आमाको नौग्रह शान्ति होस्, सबैलाई सुखमय होस् भन्दै मेरो बाणी प्रस्तुत गर्छु है त। अब हजुरहरूलाई धेरै नै भयो सन्देश पनि आएको, एक हप्ता जति त म बिना कनेक्टेड बिन बसेको थिएँ। अनि अब उता धेरै मन्दिर पनि डुलियो, ध्यान पनि गरियो, जप नि गरियो, यस प्रकृतिसँग कनेक्टेड भएको मान्छे हो म है। जङ्गलमा मात्रै जानु मन लाग्छ, गुफा मात्रै जानु मन लाग्छ, मन्दिर मात्रै जानु मन लाग्छ। यहाँ काठमाडौँमा त उकुस मुकुस यो ठुल्ठुला घरहरू त झन् उकुस मुकुस भइसक्यो मलाई है। अनि यति भन्दै विश्व धेरैले कतारमा, खाडी राष्ट्रमा हुने, युरोपमा हुने नेपाल आमाका छोरछोरीले चाहिँ एकदम फोन गरेर सोध्नुभयो आज बिहान। हिजो बेलुकासम्म त मोबाइल स्विच अफ थियो, बिहानसम्मै थियो भनौँ न, आज बिहानबाट खोलेको मैले, स्विच अफ थियो। अनि त्यसपछि आएर धेरैले फोन गर्नुभएको छ, त्यो खोलेको बेला ट्याक्क फोन आइहाल्ने क्या। हिजो बेलुका मैले भिडियोहरू अपलोड गर्नलाई यसो अनलाइनमा बसेको थिएँ, अनि फोन आयो, मैले उठाइहालेँ। विदेशबाट भनेपछि थाहा हुन्छ नि त, त्यो क्लिक गरेँ कतार, क्लिक गरेँ युनाइटेड भनेर आउँछ नि त, अनि त्यही भएर उठाएँ। अनि यस अब सम्पूर्णलाई, सम्पूर्ण विश्वमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म समग्रमा के भन्छु भने, अब जस्तो अब अहिले हाम्रो हाल छिमेकी राष्ट्र, हाम्रो त छिमेकी दुईवटा छ नि, चाइना र इन्डिया। मैले सबै हजुरहरूलाई पढाइसकेको छु नि, मलाई भगवान्ले पढाउनु भएको छ, हजुरहरूलाई मैले पढाइसकेको छु। हाम्रो देशको नेपालको छिमेकी किन दुईवटा भयो भनेर सबै पढाएको छ होइन। अनि त्यसले गर्दाखेरि अब विश्व त्राइमाम त्राइमाम छ। अब अहिले इजरायल र इरानमा जुन लडाइँ युद्ध भइरहेको छ नि, यो रोकिनेवाला छैन। यो ठुल्ठुलो पेट्रोल खानीमा, ठुल्ठुलो तेल खानीमा, ठुल्ठुलो यो बम खानी के त्यो बम गोदामहरूमा, यो चामलको भण्डारहरूमा एकदम आगो लागि एकदम भयभीत छ। तपाईँहरूले मैले भनेको थिएँ नि अस्ति 35, 45, 55 यस्तै के भनेको थिएँ होइन। र एकदम सुरक्षित हुनु, अब एकदम विश्व भयभीत छ। अब हजुरहरूलाई विश्व अब अमेरिकामा शान्ति होला, इरानमा शान्ति होला भन्ने त सोच्दै नसोच्नुहोस्। अब अमेरिकामा पनि कुनै पनि बेला बम खस्न सक्छ है, त्यो अरू राष्ट्रहरू हुन्छन्, मुस्लिम राष्ट्रहरू हुन्छन्, मैले त्योभन्दा अगाडि पनि भनेको थिएँ। अनि भारतमा हुने छिमेकीहरू, भारतको सिमानामा हुने नेपाली दाजुभाइहरू धेरै सुरक्षित भएर बस्नुहोस् भनेको थिएँ। अब यस्तो छ, यो आन्दोलन रोकिन्छ फेरि हुन्छ, फेरि रोकिन्छ फेरि हुन्छ। इन्डियालाई अलिकति महासङ्कट लागेको छ। कसरी भन्दा प्रकृतिको सन्देश चाहिँ के छ भने राजनीतिकमा त्यस्तै उथलपुथल छ। अनि हाम्रो छिमेकी राष्ट्र इन्डियाको चाहिँ राहुल गान्धीलाई पनि एकदम सङ्कट देख्छु, किनभने अब यो हाम्रो राजा वीरेन्द्रको वंश मासिँदै खोज्दै जाँदा कहाँ कहाँ के के लहरो तान्दा पहरो गुज्रिन्छ कि के भन्छ नि, हो त्यस्तै गरेर खोज्दै जाँदा धेरै छिमेकी राष्ट्रहरू पर्छन् होइन। अनि त्यही भएर त्यो काम भोग्नै पर्छ। त्यही भएर राहुल गान्धीलाई नै एकदम सङ्कट छ। मोदी हाम्रो इन्डियाका प्रधानमन्त्री मोदीज्यू पनि एकदम सङ्कटमा हुनुहुन्छ, राजनीतिक उथलपुथल छ। आजभन्दा मैले कति वर्ष अगाडि हिमाल अनलाइनमा भनेको थिएँ हजुरले, त्यतिखेर यो नेट घर घरमा नेट पनि थिएन, कतै फट्टाफुट्टा त्यो साइबरहरू उसमा के केमा थियो होइन, ठुल्ठुलो अफिसहरूमा थियो, घरै पछि थिएन। यो कोरोना पछि त यो अनलाइन क्लास भएपछि अनि प्रत्येकको घरमा अनलाइन जोडिएको हो नि। त्योभन्दा अगाडि पनि मैले इन्डियालाई एकदम महासङ्कट छ, इन्डिया 7 देखि 10 टुक्रा हुन्छ भनेको थिएँ। त्यो समय आयो, 7 टुक्रा त इन्डिया हुन्छ हुन्छ है। तर त्यहाँ बस्नुहुने नेपाली दाजुभाइहरू जुन अब त्यहाँ इन्डियन साथीहरू पनि हुनुहुन्छ, इन्डियन भक्तहरू पनि हुनुहुन्छ होइन। अब जस कसैलाई पनि दोष नदिउँ, यो सबै हामीले गरेको कुकर्मको भोग भाग हो, यो अवश्य हामीले भोग्नै पर्छ। जसले पोइजन खान्छ त्यो मर्छ होइन त, हो त्यसै गरेर जसले अपराध गरेको छ त्यसलाई लाग्छ। त्यही भएर अहिले धर्म धर्ममा युद्ध हुन्छ होइन। अब यति भन्दै जाँदा वेदिका केसी र हाम्रो कथावाचक राधिकाज्यूलाई पनि अहिले जुन यो आरोप लागेको छ नि, यो सबै ग्रहले, कसैको न वेदिकाको दोष छ न राधिकाजीको दोष छ, कसैको दोष छैन, यो सबै ग्रहको खेल हो। ग्रहले सबै हाम्रा छोराछोरी यहाँ ऊ भन्दैन क्या, यो ग्रहले सबै निकाल्छ भनेर मैले सबै खाएको उकाल्नुपर्छ भनेपछि अब धर्म धर्ममा लडाइँ हुनसक्छ, छिमेकी राष्ट्रमा लडाइँ हुनसक्छ, अनि विश्व त्राइमाम छ। अब अमेरिका चाहिँ हजुरहरूले अहिले नै, म अहिले नै हजुरहरूलाई के भन्छु भने अमेरिका पनि एकदम सङ्कटमा छ। त्यहाँ चाहिँ के हुन्छ भने अब यो राजनीतिक पनि उथलपुथल छ, ट्रम्पलाई पनि एकदम सङ्कट छ, अनि जति पनि प्रकृतिले पढाएको कुराहरू। अनि हजुरहरूलाई यो के अरे युरोप कन्ट्री टोटली सङ्कटमा छ है। अनि केले राजनीतिक भन्दा पनि यो प्राकृतिक प्रकोप छ है। जस्तो अग्नि सेना, जल सेना, वायु सेना, भू सेना भनेको छु नि मैले। आत्मा सेना भनेको मानव मानवमा लड्ने, राष्ट्र राष्ट्र लड्ने। एकदम अब हजुर तपाईँ हामीले एकदम जप तप गरौँ, जप तप गरेन कि हामीले जप तप पूजापाठ गर्ने बित्तिकै हामीलाई ए त्यो जादुको छडी जस्तो धनको थुप्रो लाग्ने, घर फल्ने होइन नि। हामीलाई गाइडिङ गर्नुहुन्छ, गाइड गर्नुहुन्छ, त्यसपछि गाइडिङ गरेर लिएर हिँड्नुहुन्छ। हाम्रा यी हातहरूले कसैको गला न न के अरे गला नरेटोस् होइन। जस्तो अस्ति नेपाली बाबुले आफ्नै श्रीमती मार्नुभयो होइन, त्यस्तो भयभीत नहोस् होइन। अनि त्यस्तो कुराबाट बचाउनुहुन्छ। हामीले जुन पूजापाठ आध्यात्मिकको बाटो लाग्यो भने हामीलाई त्यस्तो कुराबाट बचाउनुहुन्छ होइन। तर आध्यात्ममा पनि कति पाप छ होइन, पाप छ, तर पाप गरिएका पनि छौँ होइन, र पनि धेरै कुराहरू बचाउनुहुन्छ है। अनि हजुरहरूलाई अमेरिका चाहिँ एकदम प्राकृतिक रूपबाट एकदम तहस नहस छ। इन्डिया हजुरलाई मैले 55 दिन भनेको छु, 55 दिनभित्रमा इन्डियामा पनि धेरै उथलपुथल छ, डाँडाहरू मैदान हुन्छन्, मैदानहरू डाँडा हुन्छन् इन्डियामा। अनि त्यसपछि भूकम्प पनि सङ्केत छ। अनि त्यसपछि आएर खोला नालाको छेउमा नबस्नु, डाँडाको छेउमा पनि नबस्नुहोस्। एकदम उथलपुथल देख्छु इन्डिया पनि, एकदमै एकदम प्राकृतिक रूप तीव्र रूपमा देख्छु इन्डियामा र अमेरिकामा है। नेपालमा नि हल्का फुल्का भूकम्प छ, तर त्यो सङ्केत आएपछि म भिडियो निकालिहाल्छु। र अनि हजुरहरूलाई अब यो इन्डियाको जुन अहिलेको जुन आन्दोलन छ नि त्यो रोकिन्छ, फेरि फेरि हुन्छ, रोकिन्छ फेरि हुन्छ। भारतका प्रधानमन्त्रीलाई एकदम सङ्कट छ, राहुल गान्धीलाई महासङ्कट छ है। यो लहरो तान्दा पहरो गज्रिन्छ भने जस्तै हाम्रा दरबार हाम्रा प्रिय राजा वीरेन्द्रको वंश के भयो कसो भयो त्यो सब प्रकृतिले खोज्छ कि हिसाब माग्छ। मैले भनिनँ जागिर खाँदाखेरि क्लियरेन्स हामी माग्छौँ नि, त्यस्तै गरेर प्रकृतिले सबै क्लियरेन्स माग्नुहुन्छ, क्लियरेन्स है। त्यही भएर गलत नगर्नु। 10 र नङ्ग्रा ख्याएर आर्जेको मात्रै सम्पत्ति हो, त्यो मात्रै स्थिर हुन्छ। त्यो भएर जताबाट आएको उतै जान्छ, जैसा आया वैसा गया भन्छ नि हिन्दी वर्डमा हो। त्यही भएर यो इजरायल र इरानमा लागेको आगो निभ्नेवाला छैन। बम बारुद बढ्किन्छ, पेट्रोलहरू पाइँदैन, महँगी यस्तोसँग बढ्छ अब है। रासनको गोदामहरूमा आगो लाग्छ, भयभीत छ विश्व। विश्वले जबसम्म नेपाललाई चिन्दैन, नेपाललाई पुज्दैन, नेपाललाई मान्दैन, भयभीत छ। र पनि हाम्रो देशको सिंहासन खाली, जति खाली हुन्छ त्यति विश्व उथल पुथल हुन्छ। जति हामी राजा ल्याउन ढिला गर्छौँ त्यति नै विश्व भयभीत हुन्छ। यो त म च्यालेन्ज नै गर्छु विश्वलाई, होइन? अनि त्यसपछि जति हामी रोग बोकेर उपचार गर्नलाई ढिला गर्छौँ न त्यति भित्र हाम्रो शरीर भित्रभित्र खोक्रो भए जस्तै गरेर जति हामी राजा ल्याउनलाई ढिलो गर्छौँ विश्व त्यति नै खोक्रो हुन्छ। यो चाहिँ हजुरहरूले बुझिदिनु होला है। र धेरै लामो भिडियो बनाउँदिनँ, टिकटकमा नै हाल्नुपर्छ, टिकटकमा रोकिदियो भने युट्युबमा हाल्छु है। नयाँ आइडीहरू सबै मैले बन्द गरिदिएँ। अब यो धेरै मेसेजहरू आउने जिस्काउने उ गर्ने भयो भने बन्द गरिदिएँ। र विश्वगुरु नेपाल अनि इन्डियाका ज्योतिषीहरूलाई गुरुजीहरूलाई नि म के भन्छु भने हजुरले अखण्ड भारत हुन्छ भने यस्तो भ्रम नफैलाउनुहोस् क्या, अखण्ड नेपाल चाहिँ हुन्छ क्या, यो भ्रम नफैलाउनुहोस् क्या, कसैको मस्तिष्कमा यस्तो भ्रम सृजना नगर्नुहोस्। अखण्ड भारत खण्ड भनेको हाम्रो देश हो, हाम्रो देश नेपाल हो, वीर गोर्खालीको शक्तिको देश हो। यहाँ देउतै देउताको देश। हाम्रो एउटा पत्थरमा पनि शक्ति छ, एउटा पातमा पनि शक्तिको बुटी छ क्या। त्यही भएर कसैले भ्रम नफैलाउनुहोस् क्या, अखण्ड भारत हुन्छ भनेर कुनै हालमा हुँदैन। भारत नेपालमा ग्यापिन्छ, नेपाल भारतमा कुनै हालतमा ग्यापिँदैन। यो ध्रुव सत्य, यो बाबा पशुपतिनाथको सत्य भन्दै जय नेपालमा सबैलाई आशीर्वाद दिनु, सबैको रक्षा होस् यो भयभीतमा। फेरि भोलि पर्सितिर अर्को भिडियो ल्याउँछु है त, लामो बनाउँदिनँ। Bye bye.